नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। विभिन्न क्षेत्रका इन्फर्मेसनहरू, अपडेट्सहरू लिएर हामी तपाईहरु समक्ष लगातार रूपमा उपस्थित भइरहेका छौँ भने आज हामी साहित्यिक क्षेत्रको यो रिपोर्ट लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ।
म अघिल्लो समय यहाँ यस कार्यक्रमका पर्यवेक्षक महोदय श्री सिपी भट्टराई सरलाई म
र अहिले म नाम्ची जिल्लाको खोर्लोङ भन्ने गाउँमा आइपुगेको छु, खोर्लोङ बिक्मत् भन्ने गाउँमा।
मञ्चमा केही समयको निम्ति आइदिनु हुन सविनय निवेदन टक्र्याउँदछु।
र यहाँ एउटा साहित्यिक संस्था जसको नाम रहेको छ कला साहित्य संस्थान।
साथै आएका सभाध्यक्ष महोदयलाई पनि म केही समयको निम्ति मञ्चमा प्रत्यक्ष भइदिनु हुन निवेदन टक्र्याउँदछु।
र यो संस्थानले 2020 देखि साहित्यिक क्षेत्रमा एकदमै बृहत रूपमा कार्य गरेको हामीलाई जानकारी पायौँ।
सभाध्यक्ष महोदयलाई आयोजक पक्षबाट स्मृति चिन्ह, आकस्मिक केही स्मृति चिन्ह प्रदान गरिदिनु हुन म यस कार्यक्रमका पर्यवेक्षक महोदयलाई विनम्र निवेदन टक्र्याउँदछु।
र आज पनि यहाँ राज्य स्तरीय यो कार्यक्रम सम्मान सम्मेलन कार्यक्रम आयोजना गरिएको थियो। र महत्त्वपूर्ण कुरा यहाँ आएर हामीले के जानकारी पायौँ भने विशेष गरी गाउँका प्रत्येक मानिसहरू मिलेर यो संस्थानलाई बलियो बनाएको र समाजमा, राज्यमा र साथै राज्यदेखि बाहिर पनि साहित्यिक क्षेत्रमा साथै कलाको क्षेत्रमा जसले उदाहरणीय योगदानहरू दिइरहनु भएको छ, जसले समाजलाई सकारात्मक बाटो देखाइरहनु भएको छ, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम र उहाँहरूलाई समावेश गरेर एक ठाउँमा जमघट गराउने एउटा उद्देश्यको साथ पनि यो संस्था अघि बढेको हामीले यहाँ आएर चाल पायौँ।
यहाँबाट स्मृति चिन्ह प्रदान गर्ने क्रममा केही व्यक्ति विशेषहरू सूचीमा जान खोज्दैछौँ, त्यसर्थ यस स्मृति चिन्ह दिएका व्यक्तिहरूलाई म यस कार्यक्रमका निम्ति लागिरहेको छु।
र आज यो जुन राज्यस्तरीय कार्यक्रम रहेको छ यसबारे जानकारी गराउन यहाँ यो संस्थाका अध्यक्ष साथै अन्य सदस्यहरू हुनुहुन्छ।
श्री कैलाश गुरुङज्यू, यहाँलाई म मञ्चमा आइदिनु हुन निवेदन टक्र्याउँदछु।
हामी उहाँहरूबाट जान्नेछौँ यसको लक्ष्य त मैले भनिसकेको छु र कस्तो प्रकारले अघि बढिरहेको छ र कतिको लगातार रूपमा यो पछिसम्म यो संस्था अघि बढ्न सक्छ उहाँहरूकै मुखबाट सुन्नेछौँ।
यहाँनिर स्मृति चिन्ह प्रदान गर्नको निम्ति म माननीय पञ्चायत सभापति महोदय श्री अजित कुमार राईज्यूलाई म पुनः निवेदन टक्र्याउँदछु।
तपाईँहरू सबैजनालाई स्वागत है। एकदमै पोजिटिभ है, मैले अगाडि नै भने यहाँ जुन तरिकाले तपाईँले काम गर्नुभएको छ, विशेष गरी म जहिले पनि भन्ने गर्छु कि समाज आफै जबसम्म उठ्दैन, कसैको सहयोगमा कसैको सहारामा त्यो निरन्तर अगाडि बढ्नु सक्दैन है। काहीँ न काहीँ गएर यो समाजमा यो क्षेत्रमा एकदमै पोजिटिभ यो जुन कार्यहरू भइरहेको छ आज हामीले यहाँ चाल पायौँ। र के भन्न चाहनुहुन्छ, कतिको आवश्यकता छ अहिले आएर? किनभने साहित्यिक भन्ने बित्तिकै विशेष गरी यङ जेनेरेसन त्यति नढलेको है, किनभने भन्नु पर्दा अलिकति बोरिङ हुन्छ, लामो हुन्छ कार्यक्रम भनेर काहीँ न काहीँ त्यो पनि त्यसमा पनि अलिक सुधार ल्याउनु पर्ने पनि स्थितिहरू देखा पर्छ नि।
कार्यक्रमको अघिल्लो चरणमा म यस कार्यक्रमका पर्यवेक्षक तथा
के भन्न चाहनुहुन्छ आजको कार्यक्रमलाई लिएर र साथै यो विषयमा?
हजुर नमस्कार तपाईँहरूलाई है।
समाजका निम्ति महोदय तथा यस सभाका वरिष्ठ साहित्यकार तथा दैनिक प्रकाशनका अध्यक्ष श्री सिपी भट्टराई सरलाई आफ्नो पर्यवेक्षकीय शब्द प्रकाश गर्नका लागि म सविनय निवेदनसहित पुनः आमन्त्रण गर्दछु।
र म कला साहित्य संस्थानको अध्यक्ष गोकुल राई र यहाँ जीवन राई माङपा र यहाँ शर्मन सुब्बा रसिक र यहाँ सुमन राईजी हुनुहुन्छ। र कला साहित्य संस्थान 2020 मा स्थापना गरेको 5 अक्टोबर 2020, जो पूर्व माननीय मुख्यमन्त्री नरबहादुर भण्डारीज्यूको जन्मतिथिको दिन हामीले स्थापना गरेको। र किन त्यो दिन गऱ्यौँ भन्ने कुरा हामीले है भनिबस्नु परेन, त्यो सर्वविदित भइहाल्छ। र विशेष गरेर कला साहित्य संस्थानको मूल उद्देश्य है, हाम्रो मेन हाम्रो स्लोगन नै छ है, साहित्यको जगेरा कलालाई उकेरा है।
अनि यो हतार कहिले कहिले छोड्दैन
र अर्को चाहिँ छ हाम्रो जनसहभागितामूलक साहित्यिक अभियान, कला साहित्य संस्थान सिक्किमको अभियान है।
र भइरहन्छ, हतारै भइरहन्छ, छोड्दैन भन्ने थाहा छ, तर पनि हतार छोड्दैन।
र यो विषयमा मैले अघि पनि भनिहालेँ। र हाम्रो उद्देश्य चाहिँ के छ भने चाहिँ साहित्य समाजको लागि अहिलेको परिप्रेक्ष्यमा एकदमै आवश्यक भएर गएको छ साहित्यिक अभियान।
यो हतारले त सबै तपाईँहरू सबै तपाईँहरू जो पनि आज यो साहित्यिक कार्यक्रममा
किन भन्दा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट धेरै भयो होइन, हाम्रो पूर्वाधारको विकासहरू पुरा भएको छ। तर त्यो पूर्वाधारको विकास भएको कुरो त्यसको संरक्षण कसले गर्ने त भन्दा त्यो जनताले गर्नु पर्यो होइन, अथवा हामी समाजले गर्नु पर्यो।
यहाँहरूको यो साथीहरू कार्यक्रममा म पर्यवेक्षकको सम्मानमा
तर त्यसको संरक्षण गर्ने चेतनाको अभिवृद्धि भइरहेको छैन है। त्यो भनौँ मतलब बौद्धिक विकास नभएकोले गर्दा बौद्धिक विकासमा अलिक जति तीव्रतामा बढ्नुपर्ने बौद्धिक विकास हुनुपर्ने हाम्रो समाजको त्यो नभइरहेको, भौतिक विकास चाहिँ तीव्र रूपमा तर बौद्धिक विकास चाहिँ ढिलो।
उहाँहरूलाई सम्बोधन गर्नुहुन्छ के भने यहाँले हतार अनि सबै यहाँ हुनुहुन्छ। मेरो अति आदरणीय मेरो पूजनीय अनि मेरो दाइ दाजु अनि
र त्यसले गर्दा हामीले अब त्यो भौतिक विकासको संरक्षणको लागि विशेष चाहिँ बौद्धिक विकास समाजमा हुन आवश्यक छ। र हामीले अब विद्वानहरूले भन्छ होइन, 2040 मा तपाईँको यो फुल डिजिटल वर्ल्ड हुन्छ होइन।
स्वयं यहाँ उपस्थित हुनुहुन्छ। सबैभन्दा पहिले आजको सभा अध्यक्षको अनुमति किन भन्दाखेरि पनि उहाँको स्मृति गर्नुहुन्छ।
त्यस बेला हामी अहिलेको शिक्षाले हामी त्यति बेला कोही पनि धान्न सक्दैनौँ, कोही पनि हामी त्यस बेलामा हामी जीवित अथवा हामी त्यस बेलामा सर्भाइभ हुन सक्दैनौँ। र अहिलेको जमानाले हाम्रो समाजको प्रत्येक हाम्रो आउने भावी पिँढीहरू चाहिँ अपडेट हुन आवश्यक छ होइन।
अब म सभा अध्यक्षज्यू यहाँ हामी समक्ष हुनुहुन्छ, वरिष्ठ व्यक्तित्व, उहाँको अनुमति दिएपछि जति पनि वरिष्ठ मेरो भाइहरू हुनुहुन्छ अनि टाढाबाट दार्जिलिङबाट आउनुभएको व्यक्तित्व पनि आदरणीय चेलीहरू हुनुहुन्छ।
त्यसले गर्दा के हो भन्दा चाहिँ हामीले अब बौद्धिक विकासको अभियानको सुरुवात हामीले गाउँ गाउँबाट हुनुपर्छ भने, टोल टोलबाट हुनुपर्छ भन्ने, प्रत्येक गाउँ नै साहित्यमय हुनुपर्छ, सङ्गीतमय हुनुपर्छ र ज्ञानको खेती गर्ने है एउटा उर्वर मतलब समयको अथवा त्यसको हामीले सुरुवात गर्नुपर्छ है भन्ने हिसाबमा कला साहित्य संस्थान चाहिँ जन्मेको अथवा हामीले स्थापना गरेको है।
र मलाई खुसी लागिरहन्छ जहाँ पनि साहित्यिक कार्यक्रमहरू हुन्छ, मेरो चेलीहरूलाई त्यहाँ म देखि नै रहेको हुन्छु अनि म कहिले राइटी भएर गएको भइरहेको हुन्छु।
र गरेर आएपछि हामीले धेरैवटा कामहरू गर्दै आउनु मेन चाहिँ हामीले कला साहित्य संस्थान स्थापना भएदेखि चाहिँ हामीले मेन चाहिँ हामीले राज्य स्तरीय सम्मान सम्मेलन भनेर आयोजना गर्दै आएको यो चौथो राज्य स्तरीय सम्मान सम्मेलन हो।
यहाँहरूको यो उत्साह देख्दाखेरि धेरै
र पहिलो राज्य स्तरीय सम्मान सम्मेलनमा हामीले 108 जना सिक्किमदेखि बाहिरको वरिष्ठ र कनिष्ठ मिलाएर हामीले साहित्यिक हस्तीहरू र विभिन्न क्षेत्रमा काम गर्नुहुने हस्तीहरूलाई हामीले सम्मान गऱ्यौँ। किनभने हामीले वरिष्ठ र कनिष्ठलाई एकै ठाउँ किन गर्दैछौँ, एउटा हामीले चाहिँ फ्युजन कार्यक्रम पनि गर्दैछौँ। किनभने वरिष्ठ र कनिष्ठमा समन्वय हुन आवश्यक छ। वरिष्ठ हामी वरिष्ठ हो, कनिष्ठ भनेको त्यो एउटा बिचमा ग्याप भएकोले गर्दा पनि हाम्रोमा जुन एउटा बौद्धिक विकास हुनुपर्ने त्यो भइरहेको छैन। त्यसले गर्दा चाहिँ हामी सब मिलेर अगाडि जाने हो है। त्यसरी अगाडि बढ्दा चाहिँ हाम्रो समाज एक खुड्किलो दुई खुड्किलो अगाडि बढ्न सक्छ भन्ने हाम्रो अभिप्राय हो है। त्यसले गर्दा चाहिँ हामीले त्यसरी हामीले गऱ्यौँ र हामीले त्यो हामीले सँगसँगै चाहिँ अब जस्तै हाम्रो संस्थाले चाहिँ अभिनन्दनहरू गर्नु थालेपछि सबै लेखकहरू अगाडि आउनु भएको छ। उहाँहरूले सम्झिनु भयो कि अब त्यति बेला हामी लेखेर के गर्नु, अहिलेको जमानाले कसैले पढिदिने होइन, यो सबै डिजिटल वर्ल्ड भइसक्यो जम्मै अब होइन, मोबाइलको यसमा छ, त्यो कसैले किताब पढिदिँदैन। तर हामीले चाहिँ के गर्यौँ भन्दा त्यो किताब लेख्नु भनेको चाहिँ त्यो चाहिँ हाम्रो पछिको 100 वर्ष पछाडि, 200 वर्ष, 500 वर्ष पछाडि त्यो एउटा हाम्रो त्यो जमानामा त्यस बेलाका त्यस ताकका नागरिकहरूले कसरी अगाडि बढेर आएर यो हामीलाई एउटा तयार गरिदिएको समाज रहेछ भनेर त्यो एउटा जान्नको लागि रेफरेन्स चाहिन्छ। त्यसको लागि चाहिँ लिखित पुस्तक चाहिन्छ है, अथवा किताब चाहिन्छ, अथवा लिखितको महत्त्व हुन्छ, हुनुपर्छ।
लिखितको महत्त्व
र अहिलेको जमानामा पनि त्यो लिखित दस्तावेजहरूलाई चाहिँ जीवित राख्न लागि र त्यसमा एक ध्यान केन्द्रित गर्नको लागि चाहिँ हामीले एकदम लेखकहरूलाई है, सर्जकहरूलाई अभिनन्दन गरेर प्रोत्साहित गर्दैछौँ कि तपाईँहरू सही हुनुहुन्छ, तपाईँले दिनुभएको विचारलाई आजको समाजले भोलिको दिन बुझ्नु करै लाग्छ, तपाईँले दिनुभएको आवश्यकता पर्छ, तपाईँले दिनुभएको उहाँले दिनुभएको विचारले कै कारण चाहिँ हाम्रो समाज बनेको र तपाईँ सही हुनुहुन्छ भनेर उहाँलाई अझै लेख्ने है, उहाँलाई हामीले अझै कामहरू गर्नुको लागि उत्साहित पनि गर्दैछौँ।
आवश्यकता पर्छ। आजको कार्यक्रममा हामीले देख्यौँ है त्यो धेरै समावेश भएको र विशेष गरी कला र साहित्य अब जुन भनिएको छ, कला भन्दाखेरि विभिन्न प्रकारको कला त्यसमा समावेश भएर समाजको एउटा जुन चाहिँ त्यसलाई सिँगार्ने एउटा जुन क्षेत्र छ साहित्य र कला, त्यसलाई समावेश गरेको हामीले पनि पायौँ।
हजुर विभिन्न हजुर
र कस्तो जस्तै तपाईँले भन्नुभयो 4 वर्ष 2020मा सुरु गरेको, डिफ्रेन्सेस कस्तो आइरहेको छ, कतिजना मिन्स खुसीले जोडिनु हुँदैछ या करले, दुईवटा हुन्छ नि त, करले जोडिएको त्यो एकदमै छिटो हराएर जान्छ, खुसीले जोडिएको छ भने त्यो अगाडि बढेर जान्छ।
हजुर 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 यो कुरोमा म तपाईँलाई भन्नेवाला थिएँ र मैले अघि स्वागत सम्बोधनको क्रममा पनि भने, हामीले चाहिँ भनेको चाहिँ जनसहभागितामूलक साहित्य अभियान त्यो चाहिँ कसरी भन्दा चाहिँ, कसरी जनसहभागिता भन्दा चाहिँ जस्तै हाम्रोमा एरियामा, हाम्रो गाउँमा, हाम्रो युनिटमा, हाम्रो दक्षिण जिल्लामा, हाम्रो सिक्किममै रिटायर भएर बस्नुभएको धेरै विज्ञजनहरू हुनुहुन्छ है। उहाँहरू रिटायर भनेको चाहिँ उहाँको काम नलाग्ने भनेको त होइन नि, रिटायर भनेको त उहाँ चाहिँ परिपक्व भएको एउटा व्यक्तित्व भनेर हाम्रो समाजले चिन्नुपर्छ अनि उहाँलाई हामीले सम्मान गर्नुपर्छ अनि उहाँहरूले पनि हामीलाई उहाँहरूको अनुभव हामीलाई दिनुपर्छ है आउने दिन भनेर चाहिँ कसरी जोड्ने त भन्दा चाहिँ हाम्रो कला साहित्य संस्थानको उद्देश्यहरू उहाँहरूलाई बतायौँ। र पहिलो साल हामीले हाम्रो संस्थाको संरक्षकमा हामीले 3 जना मात्रै हामीले पाएको थियौँ, अथवा हामीले हाम्रो विचारलाई 3 जना यहाँको विज्ञहरूले एक्सेप्ट गर्नुभएको थियो र उहाँहरू हाम्रो बसिदिनु भयो। र त्यहाँदेखि दोस्रोमा बढ्दै बढ्दै गएर अहिले चाहिँ हाम्रोमा लगभग 25-30 जना चाहिँ हाम्रोमा संरक्षकहरू जोडिनु भएको छ, जो चाहिँ रिटायर अफिसरहरू हुनुहुन्छ। जस्तै हाम्रोमा डिके राईज्यू, जो उहाँ अवकाशप्राप्त सचिव सिक्किम सरकार हुनुहुन्छ है, उहाँ जस्तै अब हाम्रोमा यहाँनिर डक्टर निमबहादुर छेत्रीज्यू, उहाँनिर उहाँ प्रिन्सिपल डाइरेक्टरमा रिटायर हुनुभएको, उहाँ पनि हामीसँग जोडिनु भएको छ। यसरी निर्मल राईज्यू, उहाँ पनि डिप्टी डाइरेक्टरमा है, यसरी सिबी राईज्यू र यसरी विभिन्न अरू यहाँ जति पनि हुनुहुन्छ, जस्तै अरू टिचर्सहरू हुनुहुन्छ है, उहाँहरू पनि हामीसँग जोडिएको छ। यहाँ युवाहरू उहाँहरू पनि हाम्रोमा जो यसरी जोडिनु भएको छ, उहाँ पनि संरक्षक हुनुहुन्छ हाम्रोमा है। हाम्रो विचारलाई चाहिँ मान्यता उहाँहरूले दिएर हाम्रो यो कला साहित्य संस्थानको विचारले चाहिँ आज यो गएर हाम्रो समाज पक्कै पनि यो केही हदसम्म अब है यो यस्तो भएको समाज अब लथालिङ्गै त नभनौँ, अलिकति यो बिग्रिँदै गरेको समाजलाई केही यसलाई टेक ओभर गरेर अगाडि बढाउन सकिन्छ भन्ने उहाँहरूको पनि विचार आएर हामीलाई उहाँहरू संरक्षक बसेर कामहरू भइरहेका छौँ।
मिन्स के हदसम्म मिन्स एउटा बाटो कोरिएको तपाईँलाई लाग्छ?
हजुर लाग्छ मलाई एकदमै। पहिलो चरणमा जति पनि हाम्रो जनताहरू जनसमर्थनहरू हामीले पायौँ र अहिले चाहिँ एकदम व्यापकमा छ, व्यापकमा जस्तै हामीलाई सिक्किमभरिबाट साहित्यकारहरूले हामीलाई हाम्रो कामहरूलाई है हामीलाई उहाँहरूले प्रशंसा गर्नुहुन्छ। त्यसको मतलब चाहिँ हामीलाई अझै प्रेरणा मिल्छ क्या, अझै यसरी हामीलाई अब यो साहित्यिक क्षेत्रको व्यक्तित्वहरू मात्रै नभएर अरू सामाजिक क्षेत्रको है, समाजको कार्य, समाज सेवकहरू हुनुहुन्छ होइन, राजनीतिज्ञहरूले पनि उहाँहरूले पनि सबैले नै हामीलाई एप्रिसिएट गर्नुहुन्छ कि तपाईँहरू चाहिँ सही बाटोमा हुनुहुन्छ होइन, तपाईँहरू हिँडेको बाटोमा हाम्रो समाजहरू हिँड्यो भने साँच्चै राम्रो हुन्छ होला भन्ने उहाँहरूले हामीलाई यसरी विश्वास दिनुभएको छ।
मिठाई मात्रै जिन्दगी हुँदैन, तितै मात्रै पनि हुँदैन। तितो र मिठो जब जीवनलाई न्याय गर्नु हुँदैन, त्यसो भए बत्ती बल्दैन भने जस्तै तितो र मिठोको सम्मिश्रण नै जिन्दगी हो भन्ने परिभाषा मैले यहीँ बसेर अनुभव गर्दै यही नै होला सायद। सबैलाई मिठै मिठो त जिन्दगी हुँदैन र तितो भयो भनेर फ्याँक्न पनि मिल्दैन, किनभने तितो पछाडिको स्वाद भएपछि पिरो पनि आइ नै हाल्छ।
तर हामीले एउटा डर लाग्छ, हामी यतिसम्म आयौँ, साँच्चै भोलिको दिनमा फेरि हामी बाटो बिराउँदैनौँ कि है, हामी यो जुन ट्रेनमा जाँदैछौँ त्यहीमा हामी जानु सक्छौँ सक्दैनौँ कन्टिन्यू भन्ने हामीलाई चिन्ता छ।
त्यसले गर्दाखेरि हामीले यहाँ धेरै गयौँ, पुरस्कृत व्यक्तित्वहरू सबैलाई सम्मान छ,
र हामी मेम्बर्सहरूमा हामी सभाहरूमा हामी छलफल गर्छौँ है, हामीले केही समाजलाई विचार
चर्चा गर्नुहुन्छ।
किनभने पुरस्कार पाउनु जोसुकैले पाइने विषय होइन, यहाँहरूको कर्मको फल हो यो।
चर्चा गर्छौँ, हामी समाजलाई केही विचार दिँदैछौँ भनेपछि हामीले दिएको विचारले हाम्रो समाजलाई कुनै नोक्सान हुनु भएन भन्ने छ।
अनि अहिले यहाँहरूले गीताझौँ अध्ययन गरेर काम गर्नुभएको हो।
सिक्किम एउटा सानो राज्य भएकोले गर्दाखेरि अधिकतम कार्यक्रम जुनै पनि क्षेत्रको है, स्पोर्ट्स या साहित्यिक या कला कुनै पनि क्षेत्र सोझै सरकारसँग डिपेन्डेन्ट हुने गर्छ है, हामीले सुरुवातदेखि देखेको।
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्ने कुराको तिमीले राख्नुभयो, फलको आशा गर्नुभएको थिएन, कर्म गर्दै जानुभएको थियो, आज फल प्राप्त र यहाँहरूलाई यो फल प्राप्तिको निम्ति शुभेच्छा छ, शुभकामना छ र ठुलो बधाई छ।
र कहीँ न कहीँ सरकारको संरक्षण लिनुपर्ने हुन्छ, एउटा गार्जेनको रूपमा त हेरिन्छ, तर यदि सरकारको सहयोग नभए तापनि यस प्रकारको संस्थाहरू अघि बढ्नुपर्ने हुन्छ। जुन चाहिँ समाज बलियो भयो भने, एकजुटता भयो भने त्यो लक्ष्य लिएको छ कि छैन तपाईँहरूको संस्थाले?
धेरै पुरस्कार पाउनु नै ठुलो चिज नभएर मेरो विचारमा ठुलो चिज होइन, तर पुरस्कार पाएपछि त्यसलाई कसरी मेन्टेन गरेर राख्ने भन्ने कुरा चाहिँ गर्नु लाग्छ।
तपाईँले राम्रो प्रश्न सोधिदिनु, त्यसको लागि धन्यवाद। हामीले एउटा मेसेज दिन खोज्दैछौँ कि सरकारको काम हो, उहाँहरूले को काम हो कि हामीले कामहरू गर्दै गएपछि होइन, उहाँहरूले हामीले गर्नु सकेन भने, जनता पक्षबाट गएर कामहरू हुनु सकेन भने उहाँहरूले केही मद्दतहरू दिने हो होइन।
अब आजसम्म त पुरस्कार नपाउनेहरूको केही पनि लागिरहेको थिएन। अब यो पुरस्कार पाइसकेपछि आफूले म साहित्य छोडिहाल्न पनि मिल्दैन, पुरस्कारका लागि मात्रै लेखेछ यसले त भन्ने कुरा आउँछ।
अनि सरकारको मात्रै जिम्मेवारी होइन नि त समाज बनाउनु, सिक्किम बनाउनु है, हाम्रो देश बनाउनु त त्यसमा नागरिक पक्षको, नागरिक समाजको पनि त उत्तरदायित्व हुन्छ नि।
अब लेख्दै जाँदाखेरि योभन्दा उत्कृष्ट पनि दिनुपर्ने समाजले माग गर्छ।
र त्यही उत्तरदायित्व चाहिँ हामीले वहन गर्ने कोसिस गरिरहेका छौँ।
त्यसैले गर्दाखेरि पुरस्कार पाउनु ठुलो चिज होइन, पाइसके पछाडिपट्टिको जिन्दगीलाई मेन्टेन गर्नु यो कुरालाई तपाईँहरूले याद गरेर जानुपर्छ।
र हामीले अहिलेसम्म अब सरकारको पक्षबाट, कुनै ठुलो कर्पोरेट हाउसको पक्षबाट है, हामी कुनै ठुलो उद्यमीहरूको पक्षबाट हामीले डोनेसन चन्दा लिएर हामीले यो प्रोग्रामहरू गरिरहेका छैनौँ।
अब पुरस्कार विषयमा चाहिँ यति मात्रै भन्छु।
यो चाहिँ हाम्रो प्रत्येक संरक्षक सरहरू है, म्याडमहरू जो जो पनि हामीलाई खुलेर आउनु भएको छ, उहाँहरूले आफ्नो ल्यागतबाट उहाँले हामीलाई सपोर्ट गर्नुहुन्छ।
यहाँ धेरै आउनु भएको छ, दार्जिलिङबाट आउनु भएको छ, सिलगढीबाट आउनु भएको छ, मेरो मित्रहरू आउनु भएको छ अनि सिक्किमको सबै कुनाका साथीहरू तपाईँहरू आउनु भएको छ अनि सबैलाई स्वागत गरिरहेको छ।
यो कार्यक्रम त्यसरी नै चल्छ र हाम्रो मेम्बर्सहरूले दिनुहुन्छ। र अर्को चाहिँ हामीले एउटा नमुना के गरेको भने यहाँनिर हामीले आदिकवि भानुभक्तको
यहाँ अनि म
हजुर,
है हामी स्ट्याचु यहाँ गाउँमा राख्दैछौँ।
यस्तो एउटा जग्गामा आएँ, एउटा परिवेशमा लेख्नुपर्छ होला, तर मैले के पनि भन्नुपर्छ जस्तो लाग्यो।
त्यो स्ट्याचु हामीले ल्याइ पनि सक्यौँ। त्यो चाहिँ हाम्रो विशेष गरेर यो गाउँमा जति पनि रहनुहुन्छ उहाँहरूले आफ्नो पितृको नाममा डोनेसन दिनुभएको छ।
म अब तनहुँमा छु जस्तो लाग्यो आज मलाई तनहुँको गन्ध आयो।
पितृहरूको नाममा जस्तै हामीले हाम्रो पुर्खाहरू खसेर गएपछि है, बितेर जानुपछि उहाँको नाममा चौतारा बनाउँछौँ, प्लान्टेसन गर्छौँ, भाँडाकुँडा किनेर क्लबलाई दिन्छौँ।
अनि यो जुन तनहुँको गन्ध छ, यो गन्धलाई वासनायुक्त बनाउने काम चाहिँ अब हामी सबैको बन्नेछ यो जग्गामा भन्ने मैले बोध गरेँ।
त त्यो नगरेर त्यसलाई चाहिँ हामीले यता मोटिभेट गऱ्यो, यसलाई यतातिर डाइभर्ट गऱ्यौँ कि अब चाहिँ हामीले भाषा साहित्यको पक्षमा र ज्ञानको खेती गर्ने कुरामा पनि इन्भेस्ट गरौँ उहाँहरूको नाममा भनेर चाहिँ त्यो चौतारा बनाउने, प्लान्टेसन गर्ने खर्च है, भाँडाकुँडा किनेर क्लबलाई दिने खर्च चाहिँ अब यहाँनिर चाहिँ आदिकवि भानुभक्तको स्ट्याचु लाउनुपर्छ भनेर सबले पैसा दिनुभयो।
किनभने अघिसम्म चाहिँ अस्तिसम्म चाहिँ यहाँ भानुशाली राख्ने मात्रै सुन्दै यहाँ आएर प्रत्यक्ष भयो। र यहाँ एउटा कुरा लेखेको छ, सहभागितामूलक भन्ने कुरा भएपछि
कहाँ लगाउनु
र
तपाईँ र
हुनेछ?
यो चाहिँ हाम्रो यो खोर्लोङ, यो तपाईँलाई म भनौँ यो दक्षिण सिक्किम भन्थ्यो पहिला, अहिले नाम्ची जिल्ला हो।
हामी जो जति भेला भएका छौँ यो केवल हामी आजको दिनलाई आएका छैनौँ।
र यसमा यो नामथाङ रातेपानी निर्वाचन क्षेत्र हो र त्यसमा हामी यो ताङ्जी बिकमत ग्राम पञ्चायत इकाइ हो।
अब हामी यो भानुभक्तलाई घाँसी सहर राखेर फेरि भर्छन् म घाँसतिर मनहरूले धन्य भयो भनेर लेखेर अर्कै तरिकाको लेख्नका लागि यो के अरे बिकमतलाई यो तपाईँहरूले सपोर्टिङ गर्नुभएको छ भन्ने चाहिँ मैले अनुभव गरेँ।
र ताङ्जी बिकमत ग्राम पञ्चायत इकाइभित्र यो खोर्लोङ चाहिँ यो जुन चाहिँ अहिले पञ्चायत भवनमा यो प्रोग्राम भइरहेछ यो जिपिकेमा, यो चाहिँ हाम्रो यो ताङ्जी बिकमत ग्राम पञ्चायत इकाइको यो चाहिँ यहाँ हेडक्वार्टर भनौँ है, यो सेक्रेटरिएट भनौँ यो। र यसको छेउमा यो खोर्लोङ गाउँ भन्छ यसलाई, विशेष गरेर यो खोर्लोङ गाउँको त्यो एउटा गाउँ राम्रो त्यहाँ छ, त्यहाँनिर चाहिँ हामीले अगाडि स्ट्याचु लाउँदैछौँ।
त्यसैले गर्दाखेरि तपाईँ हामीहरू जो जति भेला भएका छौँ, तपाईँ र हाम्रो एउटा उत्तरदायित्व बन्यो, जिम्मेवारी लिएर जाँदैछौँ आजको जग्गामा कि अर्को साल यहाँनिर भानु जयन्ती सायदै भव्य रूपमा बन्छ नै होला, मनिन्छ होला भन्ने चाहिँ मैले अनुभव गरेँ।
र त्यो चाहिँ उहाँहरू त्यसरी त्यो चाहिँ जनसहभागिता भनेको चाहिँ त्यही उहाँहरू सबलाई चाहिँ अब भानुभक्तको स्ट्याचु किन्नु किन पैसा खर्च गर्नु भन्छ, उहाँले साहित्य भाषा है, हाम्रो गाउँमा पनि ज्ञानको कुरा गर्नुपर्ने है, हाम्रो यहाँनिर सामाजिक सद्भावना आउनुपर्ने, जातीय एकता आउनुपर्ने भन्ने कुराको यो अलिकति चेतनाको विकास भएको जस्तो लाग्छ।
किनभने भानुभक्तलाई अब धारभित्र राख्न हामीले मिल्छ जस्तो मलाई लागेन। त्यसैले गर्दा मैले चाहिँ जे सक्छु म गर्छु पनि भनिरहेको वचन छ र
त्यसले गर्दा खुलेर हाम्रो विचारलाई सपोर्ट गर्नुभयो र यहाँ योहरू पनि हामी गर्दैछौँ है।
अघि एउटा कुरा उठेको थियो कार्यक्रममा कि नयाँ जेनेरेसनलाई पनि सिकाउनु पर्ने, हस्तान्तरण गर्नुपर्ने, जस्तै तपाईँले अघि चिन्ताको कुरा गर्नुहुँदै थियो नि त, हामी यसलाई कन्टिन्यू दिनु सक्छौँ सक्दैनौँ भनेर, र नयाँ जेनेरेसन जुन चाहिँ यङ्स्टरहरू पनि हामीले देख्नु त देख्यौँ, र जुन तरिकाको जिम्मेवारीपूर्वक तपाईँहरूले यो विषयलाई अघि बढाउनु भएको छ, त्यो कोसिसमा कतिको यङ्स्टरहरूको समावेश तपाईँले पाइरहनु भएको छ?
केही गर्छु भनेर चाहिँ जाँदिनँ। अब दिसम्बरमा थप्दै तपाईँहरूलाई पछाडिबाट हैँसियत गर्ने काम हामी गर्छौँ। अनि संरक्षण युवाहरूको जुन तरिकाले संरक्षण गर्नुभएको छ, यसलाई तपाईँहरूले साह्रै राम्ररी संरक्षण गरेर राख्नु भएको रहेछ। किनभने यो संस्थालाई तपाईँहरूले नानी जस्तो प्यार गर्नुभएको रहेछ। किनभने अघि सबै गाउँ उठेर नै तपाईँहरूले आफ्नो पितृको नाममा यो बडा बडा विचित्र कुरा लाग्छ, बडा हृदयमा लाग्ने कुरा लाग्यो मलाई चाहिँ।
र अहिले चाहिँ हामीले यङ्स्टरहरूलाई हामीले तयार गर्दै लाने कुरामा चाहिँ अब हामी अहिले जति पनि छौँ हाम्रो सबैलाई जोड्दैछौँ हामीले है। सिनियरहरूलाई हामीले जोड्यौँ है, जस्तै रिटायर हुनुभएको महानुभावहरूलाई जोड्यौँ, गाउँको बुजुर्गहरूलाई जोड्यौँ, पञ्चायतहरूलाई जोड्यौँ होइन, विभिन्न सङ्घ संस्थाहरूलाई जोड्यौँ।
किनभने हाम्रो पितृहरूका नाममा अब ठिकै वर्तमानमा चाहिँ मेरो बाबुको नाममा कोही बितेको छ, आफ्नो के अरे परिवारबाट कोही बित्यो भने त्यो उठेकोहरू स्पष्टसँगले भन्ने हो भने त्यो सवारी भन्छ।
र यसै किसिम यो भित्र चाहिँ हाम्रो नानीहरू जो छ मुनिको र यसरी इन्ट्रेस्ट उहाँहरूकोमा इन्ट्रेस्ट पैदा गर्नुको लागि है, उहाँहरूलाई चासो यो विषयमा पैदा गर्नुको लागि चाहिँ हामी भरमग्दुर विभिन्न तरिकाले हामी
हामी त्यो उठेको बेला कसैलाई सामानलाई भाँडा किनी किनेर चौकी दिने गर्दछ
कमी भएकोले गर्दा यो एकदमै आवश्यकता, अहिलेको समयको आवश्यकताको विषय पनि हो भन्नुभयो।
साथ गाउँलेले दिएको रहेछ। यो तपाईँहरूको माया एकदम गाउँ र यो संस्थालाई विशेष जोडेको र गाउँको पनि नलागोस् भन्ने म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु, विश्वकामना चाहन्छु।
सिक्किमभरि नै यस प्रकारको संस्थाहरू खोलिनु, यस प्रकारको मिन्स यही क्षेत्रमा नभएर अब कसैको खेल क्षेत्रबाट या अरू कुनै क्षेत्रबाट यसरी नै समाजलाई जोडिनु कतिको आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई?
अब अहिलेको समयको माग त्यो हो है।
अध्यक्षज्यूले पनि यहाँ भन्नुभयो अर्को राम्रो कुरा भइरहेको छ, अब सहभागी बन्नु भनेर भन्नुभयो।
प्रत्येक गाउँमा गाउँ कसले बनाउने त आफै बनाउने हो होइन, गाउँमा आफै नै सचेत भएर आउनुपर्ने हो।
अनि यहाँ पुस्तकालयको कुरा यो भयो, पुस्तकालय व्यक्तिगत बनाउन सकिँदैन पनि भन्नुभयो।
र यसरी अब हामीले अब तपाईँ पनि गाउँमा यसरी गर्नुहोस् है, हामीले जस्तै त हामी भन्नु सक्दैनौँ होइन, तर कमसेकम हामीले चाहिँ हाम्रो गाउँमा चाहिँ गर्दैछौँ है, यसरी गर्दैछौँ।
अब तपाईँ हाम्रो अर्को एउटा जिम्मेवारी बन्यो कि मैले चाहिँ यो बुझेर भनेको या तपाईँले उसलाई पनि दुःख कष्ट होला जस्तो लाग्यो मैले भन्न खोजेको।
अब अरूले पनि गर्नुहुन्छ होला है, गर्दै हुनुहुन्छ, उहाँले गर्नुभएको छैन भन्ने होइन, उहाँले गरिरहनु भएको छ होइन। अब त्यसलाई अलिक परिमार्जित ढङ्गले पनि हामी चाहिँ जाँदैछौँ होइन,
तपाईँ हामी सबै लेखकहरू हौँ,
हजुर, के भन्न
यही नै छ।
हामी सबै लेख्छौँ, केही न केही त हामी लेखिरहेका हुन्छौँ, केही न केही छापिरहेका हुन्छौँ, पुस्तक प्रकाशन गरिरहेका हुन्छौँ।
चाहनुहुन्छ अन्तमा, विशेष गरी साहित्यिक क्षेत्र साथै सबै क्षेत्र जुन सिक्किम एउटा घर हो नि त, त्यो घरको संरक्षणको निम्ति सम्पूर्ण जति पनि हेरिरहनु भएको छ भ्युवर्सहरू र सम्पूर्ण मानिसहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो सिक्किम क्रोनिकलको भ्युवर्सहरूलाई?
अब एउटा यहाँको एड्रेस जसलाई थाहा छैन, यहाँको एड्रेस लिएर जाने या मान्छेको एड्रेस लिएर जाने र तपाईँहरूले लाइब्रेरीबाट पुस्तकालय तयारी गर्नुभएको रहेछ।
अब म सम्पूर्ण भ्युवर्सहरूलाई यही भन्न चाहन्छु कि हाम्रो कला साहित्य संस्थानको उद्देश्य मैले स्पष्ट नै राखिदिएँ है।
यो पुस्तकालयमा तपाईँले हाल्नुभयो भने प्रत्येक प्रति सकिन्छ।
जनसहभागितामूलक साहित्य अभियान कला साहित्य संस्थान सिक्किमको अभियान हाम्रो यही छ है।
त्यहाँनिर पुस्तक पठाइ दिने काम भने केवल लाइब्रेरीका बाहेक अरूले साहित्य
र अब यो अभियानमा भर्सक यो अभियानमा चाहिँ सबै नै जोडिनु हुँदैछ र जोड्दै आउँछ भन्ने पनि लाग्छ।
त्यसैले तपाईँहरू लेटर धेरै
र तपाईँहरूलाई हाम्रो विचारलाई मन पऱ्यो भने हाम्रो विचारसँग तपाईँहरू आउन सक्नुहुन्छ होइन। र अन्य अरू तपाईँहरूको गाउँमा जस्तो पाराले आफ्नो गाउँ टोलमा आफ्नो सहरमा जस्तो पाराले कामहरू गर्नुहुँदैछ, तपाईँसँग हाम्रो समाज एक खुड्किलो अगाडि जान्छ भने, सिक्किम एक खुड्किलो अगाडि बढ्छ भने, अब हाम्रो यो अगाडि बढ्छ भने चाहिँ तपाईँहरूसँग हामी सधैँ हुन्छौँ।
हामी सबै लाइब्रेरी ठाउँ हुन्छ जहाँनिर चाहिँ हामी पछाडि हुनसक्छ घरमा छोरो बाउले लेखेको साहित्य मन नपराउने पनि हुनसक्छ,
हुन्छ, thank you so much,
हजुर, हवस्, धन्यवाद।
हुनसक्छ घरमा
thank you.
हवस्।
लेखेको छोराले लेखेको साहित्य बाउलाई मन नपरेको पनि हुनसक्छ, किनभने काम गर्ने बेलामा कलम र कापी लिएर बसिरहेको छोरालाई बाबुले भेट्यो भने कस्तो यो के छ अल्झिएको भनेर, र लेख्न नपाएको रूपट्टि छोराले लेखेको किताब घरमा फ्याँकिन सक्छ, तर लाइब्रेरीमा
तपाईँले अहिले सुन्नुभयो यो कला साहित्य संरक्षण समितिले एउटा एकदमै तपाईँले सुनिसक्नु भएको छ एउटा मानसिकता जुन मानसिकताको बढोत्तरी गर्नु निम्ति, त्यसको विकास गर्नुको निम्ति जुन पहल गरेको छ एउटा उदाहरणीय कार्य रहेको छ। र आज हामी आएर यस कार्यक्रममा हामीले पनि सहभागिता जनायौँ र देख्यौँ पनि उहाँहरूले जुन तरिकाले यो कोसिस गर्नुभएको छ एउटा सकारात्मक पक्षमा गइरहेको पनि हामीले देखेका छौँ।
त्यसैले तपाईँ र हामीले चाहिँ लेखेको किताब लाइब्रेरी जहाँ जहाँ हामी छौँ त्यहाँ पुर्याउने प्रयत्न गरौँ।
र यस्तै अपडेट्स लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।
तपाईँ र हामीले चाहिँ यो।